परमेश्वर यो 17 अध्यायको 26 पदलाई पढिदिनुहोस् त। प्रेरित
अनि उहाँले सारा पृथ्वीमाथि बास गर्नलाई एउटै रगतबाट मानिसहरूका सबै जातिहरूलाई बनाउनुभयो।
गर्नलाई हजुर।
अनि तोकिएका समयहरू र तिनीहरूका बास गर्ने सिमानाहरू ठहराउनुभयो।
यहाँ भन्छ हामी कालो होस् कि सेतो होस् है, जस्तोसुकै रङको हौँ हाम्रो शरीरमा, अनि जुनसुकै ठाउँको किन नहौँ, हामी जुनसुकै देशमा बसेको किन नहोस्, हामी जहाँसुकै जन्मे पनि, जुनसुकै भाषा बोले पनि, जुनसुकै जातिको भए पनि, तर हामी एउटै रगतबाट है, एउटै मूलबाट हामी जन्मिएको हो। जो हाम्रो पुर्खा, हाम्रो एउटै मूल भनेको चाहिँ को हो त भन्दाखेरि हामी सबैलाई थाहा छ, को भन्नु त? आदम भन्छ होइन। हाम्रो मूल पुर्खा चाहिँ आदम हो भन्छ होइन। आदमबाट चाहिँ हामी चर्यौँ। तर हाम्रो मूल पुर्खा अझ त्योभन्दा अगाडि जान्नुपर्ने हाम्रो मूल पुर्खा हामी कहाँबाट आयौँ भन्दाखेरि चाहिँ परमेश्वरको हातको कारिगरीबाट, परमेश्वरको आत्माले उहाँले जीवनको सास हामीलाई फुकिदिनु भयो अनि मानिस चाहिँ जीवित प्राणी भयो भन्छ। र खास मानिस चाहिँ कहाँबाट आएको रहेछ? खास मानिस चाहिँ आएको परमेश्वरबाट आएको रहेछ। उहाँको आफ्नै स्वरूपमा, आफ्नै समानतामा बनेको रहेछ। हामी मानिस त उहाँको रूपमा, उहाँको स्वरूपमा र उहाँको समानतामा हामी मान्छे थियौँ पहिला। अहिले हामी जस्तो किसिमको देखिन्छौँ, जसरी जिरहेको छौँ त्यसरी थिएन। परमेश्वरको उहाँको सृष्टिको समयमा चाहिँ हो, उहाँको आफ्नै स्वरूपमा आफ्नै समानतामा हामी थियौँ। तर अब हामी चाहिँ आदमको सन्तान भन्दाखेरि खास आदमको सन्तान भन्नुपर्ने अवस्था चाहिँ कसरी आयो भन्दाखेरि चाहिँ जबदेखि यो संसारमा पाप पस्यो, आदमद्वारा जब पाप चाहिँ पस्यो अनि हामी चाहिँ आदमको सन्तान भनेर हामी मन पराउँछौँ, आदमको सन्तान भन्छौँ। तर खास हामी ईश्वरीय सन्तान हो। परमेश्वरले चाहिँ हामीलाई ईश्वरीय सन्तान बनाउनु भएको थियो। तर मानिस आफ्नो पाप र अधर्मको कारणले अहिले हामी ईश्वरीय सन्तान भन्न सक्दैनौँ, हामी चाहिँ आदमको सन्तान भन्छौँ। आदमले चाहिँ के जनाउँछ भन्दाखेरि चाहिँ पहिलो मानव जो पापी मानव जन्म भनेर जनाउँदछ है। आदमलाई ईश्वरीय मानव भनेर जनाउँदैन, ईश्वरीय। तर हामी जब ख्रिस्टमा आउँछौँ, परमेश्वरको यो ठुलो योजना थियो, अद्भुत योजना थियो। अनि हामी चाहिँ पापमा गिरेको, पापमा फसेको, पापमा लडेको, अधर्म र मृत्युले राज्य गरेको हामी जस्तो मान्छेलाई चाहिँ परमेश्वरले फेरि हामीलाई ईश्वरीय मानव, ईश्वरीय आत्मामा ढाल्न चाहनुहुन्छ, ईश्वरीय आत्मा हामीलाई बनाउन चाहनुहुन्छ। त्यस कारणले हामीलाई चाहिँ परमेश्वरको नजरमा हामीलाई फेरि त्यो पहिलेकै जस्तो ईश्वरीय समानतामा बनाउनको लागि चाहिँ अरू कुनै सम्भव थिएन, अरू कुनै योजना थिएन। तर परमेश्वरले आफ्नै योजना अनुसार चाहिँ मानिसलाई फेरि ईश्वरीय सन्तान बनाउन चाहनुभयो। त्यसको लागि चाहिँ परमेश्वरले यो संसारमा आएर एकमात्र जन्माएको पुत्र ख्रिस्टलाई हाम्रो लागि दिनुभयो, हाम्रो पाप र अधर्मको ऋण तिरिदिनु भयो। त्यस कारणले जतिले उहाँलाई विश्वास गर्छन् अनि उहाँलाई चाहिँ हामीलाई ईश्वरीय सन्तान, परमेश्वरको पुत्र हुने अधिकार दिनुभयो भनेर यूहन्ना 1 अध्यायको 12 पदमा पढिदिनुहोस् त, त्यहाँ छ। सधैँ हामीले पढिरहेको वचन हो त्यो है।
तर जतिले उहाँलाई ग्रहण गरे, तिनीहरूलाई उहाँले परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो, अर्थात् तिनीहरूलाई जसले उहाँको नाममा विश्वास गर्दछन्।
ग्रहण गरे, दिनुभयो, हजुर, हो, एउटा सरल विश्वासको आधारमा हो। अनि ख्रिस्टमा जतिले विश्वास गर्दछन् उहाँलाई चाहिँ हाम्रो अब ईश्वरीय सन्तान, परमेश्वरको सन्तान भनेको के? ईश्वरको सन्तान, ईश्वरीय रूपमा ढालिएको सन्तानको रूपमा हामीलाई अधिकार दिनुभयो, हामीलाई पुष्टि गर्नुभयो उहाँले, उहाँको प्यानलमा हामीलाई राख्नुभयो, ईश्वरीय सन्तान बनाउनु भयो। त्यस कारणले चाहिँ आज हामी परमेश्वरको रगतले किनिएका जनहरू हामी टाढा नजिक जहाँबाट भए पनि एउटा मण्डलीमा गएपछि कति एउटै रूपमा एउटै समानतामा हामी चाहिँ गाभिएका छौँ हो। अनि त्यस कारणले चाहिँ परमेश्वरले चाहिँ हामीलाई यसरी ईश्वरीय सन्तान ढाल्न चाहनुभएको थियो। सारा संसारलाई पनि परमेश्वरले ईश्वरीय सन्तानको रूपमा ढाल्न चाहनुहुन्छ, तर सारा संसारले परमेश्वरलाई चिन्दैन नि त होइन। त्यो अब परमेश्वरको दोष होइन, त्यो चाहिँ हाम्रो मानिसकै दोष हो है। त्यस कारणले आज हामी चाहिँ यहाँ परमेश्वरको उपस्थितिमा आएका छौँ। एउटा सौभाग्यको कुरो, सङ्गतिमा आउनु भनेको चाहिँ परमेश्वरको उपस्थितिमा आउनु हो क्या है। सङ्गति चाहिँ कतिजना सङ्गति छुट्दाखेरि चाहिँ परमेश्वरको उपस्थितिबाट टाढा भएको हामी देख्छौँ पहिलाको हामी बाइबलमा पढ्दाखेरि पनि। तर परमेश्वरको उपस्थिति, यो सङ्गति आउनु भनेको चाहिँ जहाँ दुईजना जहाँ तिनजना भेला हुन्छन् त्यहाँ म हुन्छु भनेर परमेश्वरले भन्नुभएको छ नि त हो। त्यस कारणले आज सङ्गतिमा आउनु भनेको चाहिँ हाम्रो लालसा के रहेछ त? हामी एक्लै पनि परमेश्वरसँगै हुन्छौँ हो भन्नको लागि परमेश्वर हाम्रो साथमै हुनुहुन्छ। सुरुदेखि अन्तसम्म, जगतको अन्तसम्म म तिमीसँगै हुन्छु भनेर प्रभुले भन्नुभएको छ। तर खासमा सङ्गतिमा आउँदाखेरि चाहिँ परमेश्वरको विशेष उपस्थिति रहेछ क्या। विशेष उपस्थिति सङ्गतिमा चाहिँ जहाँ दुई वा दुईजना जहाँ छन् त्यहाँ चाहिँ मेरो उपस्थिति हुन्छ भनेर मत्ती 18:20 होला होइन, त्यो पढ्नु त। जो चाहिँ सङ्गतिमा हामी आउनुको लागि चाहिँ त्यो पो रहेछ त महत्त्व, खास परमेश्वरको उपस्थिति।
किनकि जहाँ दुई या तीनजना मेरो नाममा भेला हुन्छन्, त्यहाँ तिनीहरूको माझमा म हुन्छु।
म हुन्छु है। परमेश्वरको उपस्थिति, परमेश्वर त सर्वव्यापी हुनुहुन्छ, जहाँ जहाँ पनि हुनुहुन्छ परमेश्वर, जुनसुकै ठाउँमा परमेश्वर हुन सक्नुहुन्छ, उहाँको नजरमा कोही पनि लुक्न सक्दैन, हरेक ठाउँमा उहाँ हुनुहुन्छ। तर सङ्गतिको बिचमा चाहिँ हामी दुईजनादेखि चारजना प्रभुको नाममा चाहिँ हामी जब जहाँ भेला हुन्छौँ भने त्यहाँ चाहिँ विशेष प्रकारको उपस्थिति रहेछ है। यो विशेष प्रकारको उपस्थितिले चाहिँ के जनाउँछ भन्दाखेरि परमेश्वरको यो स्वर्गीय आनन्दलाई जनाउँछ, विशेष उपस्थिति। त्यो विशेष परमेश्वरको उपस्थिति चाहिँ सबैले पाउँदैन। प्रभु येशू मसीहको 12जना चेला मध्येमा प्रभु येशू मसीहको रूप परिवर्तन भएको थियो हो। त्यो पहाडमा जाँदाखेरि रूप परिवर्तन भयो, त्यहाँ मोसालाई पनि देखे, एलियालाई पनि देखे, पत्रुस, याकुब र यूहन्नाले होइन, तिनजनाले। त विशेष तिनीहरूले उपस्थिति त्यो चाहिँ त्यो स्वर्गीय महिमित रूप चाहिँ देख्न पायो, प्रभु ख्रीष्टको परिवर्तित रूपलाई चाहिँ देख्न पायो, परमेश्वरको विशेष उपस्थितिलाई चाहिँ देख्न पायो। अरू सबै चेलाले पाएनन्। किन? त्यो उनीहरूले सङ्गति गुमाएको हुनाले। उनीहरूले परमेश्वरको पछि जहिले पनि उनीहरू हुँदैन थियो। तिनजना यी चेलाहरू चाहिँ प्रायः जसो उहाँको पछि पछि नै हुन्थ्यो। एलिसाले जस्तो कहिले पनि छोडेन आफ्नो गुरुको, आफ्नो अगुवाको बाटो होइन। त्यस कारणले चाहिँ ती तिनजनाले चाहिँ त्यो उपस्थितिको विशेष परमेश्वरको उपस्थिति थाहा गरे, त्यो सौभाग्य पाए क्या। त्यस कारणले आज यो हामीले सङ्गतिमा बस्न पाउनु भनेको चाहिँ विशेष उपस्थितिलाई थाहा गर्नु हो। त्यस कारणले आज हामी जति बेला हुन्छ प्रभुले चाहिँ भन्नुहुन्छ, तिमीहरू चाहिँ जहिले जहिले तिमीहरू भेला हुन्छौ, तिमीहरूको चाहिँ आदत भए जस्तो गरेर सधैँभरि एक ठाउँमा भेला हुन नछोड भनेर हिब्रू 10:25 पढ्नु त। हिब्रू 10:25 है त, पढ्नु त।
र कसै कसैको आदत भए झैँ हामी एक ठाउँमा भेला हुन नछोडौँ, तर एक अर्कालाई उत्साह दिँदै रहौँ, अनि त्यो दिन जति नजिक नजिक आउँदै गरेको तिमीहरू देख्छौ, उति नै बेसी हामी यसो गर्ने गरौँ।
हजुर, नछोडौँ, नहौँ, देख्छौ, गरौँ। हुन्छ, प्रार्थना गरौँ ल। जीवित प्रभुजी, हामीले यहाँ भर्खरै पढिरह्यौँ यहाँ हिब्रूको पुस्तकबाट है। हामी यहाँ यो भेला हुनु चाहिँ परमेश्वरको सङ्गतिमा आउनु चाहिँ है, परमेश्वरको उपस्थितिमा आउनु चाहिँ विशेष उपस्थिति रहेछ है। त्यसैले चाहिँ भ्याएसम्म सकेसम्म चाहिँ हामीले यो सेवालाई चाहिँ हामीले एटेन्ड गर्नु पर्दो रहेछ है। सेवा हिँडेर सधैँभरि सेवा हिँडेर के फाइदा छ भनेर हामी भन्ने गर्छौँ कतिचोटि। तर परमेश्वरको सेवामा सङ्गतिमा यसरी हामी दुई वा दुईजनाभन्दा बढी भेटेको ठाउँ चाहिँ एउटा परमेश्वरको विशेष उपस्थिति रहेछ, विशेष हामीले एउटा सौभाग्य रहेछ। त्यस कारणले चाहिँ अनि यो पावलले पनि हिब्रूको यो हिब्रूलाई विशेष लेखेको पत्र भन्छ। यो पावलले लेखेको हो कि कसले लेखेको हो अहिलेसम्म त छैन, तर सबैले पावलले लेखेको भन्छ है। तर वास्तवमा यो हिब्रूहरू भनेको चाहिँ कसलाई हामी सम्झौँ भन्दाखेरि चाहिँ यो हाम्रो लागि पनि उत्तिकै उपयोगी छ। र खास हिब्रू चाहिँ परमेश्वरले चुनिएका जनहरू हुन्, परमेश्वरले बाचामा राख्नुभएको आफ्नो जनहरू हो है। परमेश्वरले बाचा गर्नुभएको जनहरू है, उनको सन्तान भनेर हिब्रूलाई चाहिँ भनेको छ, बाचाको सन्तान भनेर पुरानो नियममा पनि। भने अबको नियममा हामी चाहिँ मण्डलीमा जति पनि गाभिएका छौँ, अब चाहिँ हामी नयाँ बाचाको सन्तान है। मण्डलीमा हामी जुन यो अहिले नयाँ मण्डलीमा हामी चाहिँ गाभिएका छौँ, जति पनि ख्रीष्टलाई विश्वास गरेर, त हामी चाहिँ नयाँ बाचाको सन्तान हो है। तर यो हिब्रू विशेष गरिकन यो हिब्रूलाई के भन्दो रहेछ भने धेरैजना यहुदीहरू हिब्रूहरू चाहिँ यिनीहरू चाहिँ प्रभुमा विश्वास गरेर प्रभुतिर फर्केका थिए पश्चाताप गरेर। अनि धेरैजना चाहिँ पुरानै नियममा थिए उनीहरू चाहिँ है। अनि दुई भाग जस्तै भएको थियो यो हिब्रूहरू चाहिँ। तर धेरैजना हिब्रूहरू चाहिँ यो यहुदीहरू चाहिँ विश्वास गरेर पनि अब धेरै सतावटको कारणले, धेरै समस्याको कारणले, विभिन्न फिक्रीहरूको कारणले, चिन्ताहरूले विभिन्न कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ बेकारमा ख्रीष्टमा विश्वास गरेछ कि क्या हो है, किन पो हामी ख्रीष्ट भएमा विश्वास गरेछौँ क्यारे। अब ख्रीष्टलाई विश्वास नगर्नेहरू पनि त्यस्तै छन्, उनीहरूलाई त झन् राम्रो आनन्दै आनन्द छ। हामी ख्रीष्टलाई विश्वास गर्नेहरू त दुःखमा छौँ, पीडामा छौँ, झन् समस्यामा छ, खेदो निन्दा सतावटमा छ। अब हुँदैन, अब फेरि पुरानै अब यहुदी चलनमा मन्दिरतिर जानु पर्यो भनेर धेरै यहुदीहरू चाहिँ विश्वासबाट फर्केर चाहिँ तर्केर चाहिँ उनीहरू फेरि पुरानै ठाउँतिर गए क्या। अनि त्यो पुरानै ठाउँतिर गएको हुनाले चाहिँ अनि आज उनीहरूले चाहिँ ती हिब्रूहरूलाई चाहिँ एउटा जोसको आवश्यकता थियो, उत्साहको आवश्यकता थियो। त्यसैले आज यो हिब्रू 10:25 भन्छ, तिमीहरू चाहिँ जहिले पनि एकअर्कालाई उत्साह दिँदै एक ठाउँमा भेला हुन नछोड है, एक ठाउँमा छोड्नु नछोड है भनेर भनेको कारण चाहिँ त्यो रहेछ खासमा भन्दाखेरि क्या। त्यस कारणले चाहिँ आज हामीलाई मण्डलीमा चाहिँ प्रभुले किनेर गाभ्नु भएको छ। लगभग यहाँ सबैलाई प्रभुलाई चिनेकै हामी छोराछोरी छौँ होला होइन, यहाँ त है प्रभुले नचिनेको त सायद छैन होला कोही जस्तो लाग्यो। त हामीलाई जब मण्डलीमा प्रभुले गाभ्नुभयो उहाँको रगतले किनेर, तर आज हाम्रो जीवनमा पनि यस्तै हामीलाई मण्डलीमा त ल्याउनु भयो, हामीलाई छुटकारा दिनुभयो, तर यस्तै फिक्रीहरूले, समस्याहरूले है, हाम्रो खाँचो अभावहरूले, हाम्रो हरेक रोग बिमारले, हरेक समस्याहरू हुन्छन् हाम्रो जीवनको, ती सबै जीवन कुराहरूले चाहिँ हामीलाई फेरि निराश पनि बनाइरहेको हुन्छ, हताश पनि बनाइरहेको हुन्छ, होइन? हामीलाई विभिन्न समस्यामा परेको हुनाले हामीलाई कस्तो अवस्थामा हुन्छ भन्दाखेरि हामी हताश निराश भइरहेको अवस्था पनि हुन्छ, हामी गिरिरहेको अवस्थाहरू पनि हुन्छ, हामीलाई गाह्रो परिरहेको अवस्थाहरू हुन्छ। विश्वास त गर्यो, प्रभुमा त आयौँ, तर हाम्रो फिक्रीहरूले हामीलाई पछाडिबाट छोडेको हुँदैन। ती फिक्रीहरूलाई चाहिँ हामीलाई सँगसँगै हामीसँग आइराखेको हुन्छ हामी सधैँभरि। त्यस कारणले चाहिँ हामी त्यो फिक्रीहरूलाई पन्साउँदै हाम्रो यो नयाँ जीवन जिउनको लागि चाहिँ हामीलाई एउटा टिप्सहरू चाहिन्छ हो। प्रभुले यही भन्नुभएको हिब्रूको लेखेको पुस्तक चाहिँ है, हामी एक ठाउँमा जब भेला हुन्छौँ भने चाहिँ हाम्रो दुःख चाहिँ बाँडिन्छ अरे हो। दुःख सबैलाई सेयर गर्नु भन्छ हो, सुख पनि सबैलाई सेयर गर्नु। संसारले चाहिँ फेरि भन्दैन, दुःख कसैलाई नभन्नु भन्छ होइन। तर हामीले चाहिँ दुःख एकको सङ्गतिमा बसेर हामी दुःख सुख बाँड्दाखेरि चाहिँ हामीलाई शान्ति प्राप्त हुन्छ प्रभुमा राख्दाखेरि हो। यो उल्टो छ संसार र हाम्रो ख्रिस्टको जीवन र संसारको जीवन भन्ने कुरा चाहिँ उल्टो छ। अनि त्यस कारणले चाहिँ आज हाम्रो यो फिक्रीहरूले चाहिँ हामीलाई चाहिँ विभिन्न फिक्रीहरूले चाहिँ हामीलाई पापमा डोर्याउने र फेरि त्यही पापमा हामी जाने, पापबाट हामी पखाल्यौँ, पापबाट हामी छुटकारा पायौँ। तपाईँ हामीलाई पाप छ जस्तो लाग्छ अहिले? हिजो अस्ति भर्खर 2024 सकियो कि, 2024 सकेपछि त त्यो दिन त बेलुका मैले सुन्दै थिएँ हो, हामी सबैजना कोही पनि मण्डलीमा त प्रभुको रगतले किनेर त ल्याएको, हामी त धर्मी भन्थ्यो, तर सबैले आफूलाई पापी भनेर प्रार्थना गऱ्यौँ त हामीले पश्चाताप गऱ्यौँ है। अनि यहाँ त धर्मी त कोही रहन्छ जस्तो लाग्छ क्या मलाई मण्डलीमा क्या, मण्डलीमा त धर्मी कोही रहन्छ, सबै पापी पापी रहेछ त नि, को धर्मी रहेछ त, सबैले पश्चाताप गरिरहेछ हो। साँच्चै हो पनि, हामी कोही पनि धर्मी छैनौँ। हाम्रो आफ्नो तर्फबाट, हाम्रो आफ्नै बुद्धि विवेक, हाम्रो समाजबाट हामी कोही पनि धर्मी हुन सक्दैनौँ। हामी धर्मी छौँ त मात्रै ख्रिस्टको रगतले, उहाँको रगतद्वारा मात्रै हामी धर्मी छौँ। हामी त्यो कुरा ठोकुवा गर्न सक्छौँ हो। उहाँको रगत बिना हामी धर्मी छैनौँ, हामी सबैजना पापी छौँ हो। आज पनि हामी पापी छौँ, तर हाम्रो पापलाई, हाम्रो अधर्मलाई ख्रिस्टमा हामीले मानिलियौँ भने, ख्रिस्टले चाहिँ हाम्रो पापलाई धुनुभयो, हाम्रो लागि उहाँ प्रायश्चित हुनुभयो भने जब हामी विश्वास गर्छौँ भने चाहिँ हामी छौँ। त्यस कारणले अब चाहिँ हामी अनि के हो त, हामी सबै के पापी नै रहेछ त? मण्डलीमा त ल्याएको छौँ, मण्डलीमा त गाभिएको छ, तर हामी के सधैँ पापी नै रहेछौँ त? अझै पनि पापी हो, सधैँभरि हामीले पापी नै हुनुपर्ने, हामी कहिले धर्मी हुने त? तर हामी जहिले जुनसुकै बेला, जुन जुन बेला हामी पश्चाताप गर्छौँ, हामी तुरुन्तै धर्मी ठहरिन्छौँ। हामीलाई धर्मी बनाइसक्नु भएको छ हो। त्यस कारणले अब आगामी दिनहरूमा पनि हामीले पश्चाताप गरिरहनुपर्छ। त्यस कारणले जब जब हामी पश्चाताप गर्छौँ त्यो दिन त्यति नै खेर प्रभुले हामीलाई चाहिँ के गर्नुहुन्छ, नयाँ बनाउनुहुन्छ, नयाँ जीवन दिनुहुन्छ। हामी चाहिँ धोइएको छ, पखालेका छौँ भनेर पहिलो कोरिन्थी 4 अध्यायमा भन्छ, पढ्नु त। हामी चाहिँ अब त्यति पापी थियौँ, हिजोसम्म पापी थियौँ, अहिलेसम्म पापी थियौँ, तर अब जुन बेला हामी चाहिँ अहिले प्रभुलाई घुँडा टेक्छौँ, हामी पश्चाताप गर्छौँ भने हामी चाहिँ पापबाट धोइएका छौँ। हाम्रो हिजोको व्यवहारहरू परमेश्वरले हामीलाई क्षमा गर्नुभएको छ। आउनुहोस् त पहिलो कोरिन्थी 6 अध्याय, 4 6 अध्यायको 11 पदमा।
अनि तिमीहरूमध्ये कतिजना यस्तै थियौ, तर तिमीहरू धोइएका छौ, तर तिमीहरू पवित्र पारिएका छौ, तर तिमीहरू प्रभु येशूको नाउँमा र हाम्रा परमेश्वरको आत्माद्वारा धर्मी ठहरिएका छौ।
यस्तै थियो, धोइएका छौ, पवित्र पारिएका छौ। यो बडो हामीलाई सान्त्वना दिने, ढाडस दिने वचन छ। हामी हिजो यस्तै थियौँ, विभिन्न हाम्रो मानवीय स्वभाव थियो। माथि 9 देखि पढ्दै जानुभयो भने हाम्रो व्यवहारहरू, हामी कस्तो किसिमको मान्छे थियौँ भन्ने कुरा माथि 9 पददेखि र 10 पदमा पढ्नुभयो भने हाम्रो सबै व्यवहारहरू होला, हामीसँग कम बेसी होला, तर यो सबै व्यवहारहरू हामीसँग थियो। माथि अझ पढिदिनुहोस् त के लेखेको छ 9 र 10 लेख्नु थाहा छैन।
के यो तिमीहरूलाई थाहा छैन? अधर्मीहरू परमेश्वरको राज्यका हकवाला हुने छैनन्।
हजुर,
धोका नखाऊ, व्यभिचारीहरू, मूर्ति पूजकहरू, परस्त्रीगामीहरू, पुरुषगामीहरू, चोरहरू, लोभीहरू, मतवालाहरू, गाली बक्नेहरू, धुताहरू परमेश्वरको राज्यका हकवाला हुने छैनन्।
व्यभिचारीहरू, हजुर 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 हजुर, परमेश्वरको राज्यको हकवाला हुन्छ। मानव स्वभाव हो कि होइन यो? सारा संसार हाम्रो मान्छेको स्वभाव यही हो कि होइन? होला, हामी त धर्मी, हामी कहाँ यस्तो व्यवहार छ र भन्दा धेर थोर हामी सबै त्यसमा चाहिँ केही न केही हामी यो कुराहरूमा फसेकै हुन्छौँ। मान्छे योबाट अलग भएकै हुँदैन। तर परमेश्वरमा जुन बेला हामीले पश्चाताप गऱ्यौँ, जुन रात पश्चाताप गऱ्यौँ, जुन दिन पश्चाताप गऱ्यौँ, जुन घडी हामीले पश्चाताप गऱ्यौँ, त्यति नै खेर प्रभुले हामीलाई धुनुभयो, पवित्र गर्नुभयो, हामी पवित्र पारिएका छौँ भनेर 11लाई फेरि पढ्नु त।
अनि तिमीहरूमध्ये कतिजना चाहिँ यस्तै थियो, तर तिमीहरू धोइएका छौ, तर तिमीहरू पवित्र पारिएका छौ, तर तिमीहरू प्रभु येशूको नाममा र हाम्रा परमेश्वरको आत्माद्वारा धर्मी ठहरिएका छौ।
थियो। हजुर। धर्मी ठहरिने कारण एउटै मात्रै छ, ख्रीष्टको रगतद्वारा हो। उहाँद्वारा चाहिँ हामी पवित्र अनि धर्मी ठहरिएका छौँ, हामी आफ्नै बलबुद्धिले होइन। त्यस कारणले जब हामीलाई अब मण्डलीमा प्रभुले हामीलाई पवित्र पारेर हामीलाई धर्मी ठहर्याएर जब मण्डलीमा हामीलाई ल्याउनु भयो भने अब हाम्रो फिक्रीहरूले, हाम्रो पापहरूले चाहिँ फेरि पछ्याइ पनि राखेको हुन्छ, छोड्न चाहिँ मान्दैन रे, पछ्याइरहन्छ रे, ढुकिरहन्छ रे भन्छ। यो कुरा चाहिँ कहाँ लेखेको छ भन्दाखेरि पाप चाहिँ ढोकामा ढुकेर बस्छ। आज त मलाई छोडिस्, भोलि तँलाई छोड्दिनँ, कतिखेर मौका पर्छ भनेर पापले चाहिँ ढुकिरहन्छ भन्छ, छोड्दैन, ऊ पछि पछि आउँछ अरे, ढोकामै ढुकिरहन्छ भनेर भन्छ उत्पत्तिको पुस्तकमा, होइन? पढिदिनुहोस् त, उत्पत्तिमा पाप चाहिँ ढोकामै ढुकिराखेको छ भन्छ क्या। पाप चाहिँ कहिले पनि हामीलाई छोडेर जानै पनि मन पराउँदैन। आउनुहोस् त, जो 4 अध्यायको 7 पदलाई पढ्नु त।
तिमीले असल गर्दहौ त
हजुर।
के तिमीले असल गर्दहौ त के तिमी ग्रहण गरिँदैन र? तर तिमीले असल गर्दैनौ भने पापले ढोकैमा ढुकिरहेको छ अनि त्यसको चाहना तिमीतर्फ हुन्छ, तर तिमीले त्यसमाथि राज्य गर।
बुझ्नुभयो? पाप चाहिँ जतिखेर पनि ढोकामा ढुकेर बस्छ अरे क्या, रुङ्गेरै बस्छ। कतै मलाई भित्र आइज भन्छ कि, कतै म भित्र पस्न पाउँछु कि, कतै म भित्र कसै उभ्याएर आउन सक्छु कि भनेर पाप चाहिँ ढोकामा रुङ्गेर बस्छ अरे, चौकीदार जस्तो रे, पापमा चौकीदार जस्तो। तर जुन घरमा चाहिँ प्रभु येशू मसीह प्रवेश गर्नुभएको छ त्यो घर चाहिँ हाम्रो हृदय हो है। जुन घरमा चाहिँ प्रभु येशू मसीह प्रवेश गर्नुभएको छ, जसलाई चाहिँ हामीले प्रभु येशू मसीहलाई स्वीकार गऱ्यौँ, प्रभु येशू मसीहको घर भनेर हामीले हाम्रो हृदयमा प्रभु येशू मसीहलाई चाहिँ मालिक बनायौँ नि, त्यो पछाडि के छ, ऊ त्यो दुष्ट चाहिँ, त्यो पाप चाहिँ त्यो ढोकादेखि भित्र पस्न पाउँदैन। तर पाप यस्तो कुरा रहेछ, यहाँ ढोकामा ढुकेर बसिरहन्छ भन्छ, पस्न त पाएन, भित्र पस्न त पाएन उसले, किनभने ख्रिस्टलाई हाम्रो घरको अधिकारी मालिक बनायौँ। तर ढोकामा रुङ्ने काम चाहिँ उसको हुँदो रहेछ क्या, ढोकामा रुङ्ने काम, ढोकामा चाहिँ उसले रुङ्गेर बसिरहन्छ अरे। तर अब कथम कदाचित प्रभु ख्रिस्टको रगतलाई चाहिँ हामीले चाहिँ प्रभुलाई चाहिँ त्यो घरबाट हाम्रो अधिकारी हुन दिएनौँ, त्यो घरबाट निकाल्यौँ भने त्यो ठाउँमा चाहिँ कसले अधिकार जमाउँछ, को पस्छ त्यहाँ? त शैतान पस्छ। त्यसले कति ठाउँमा चाहिँ यस्तो हुँदो रहेछ, विश्वास गरिसकेपछि पनि, हामी सङ्गतिमा आइसकेपछि पनि, हाम्रो विश्वासको धेरै लामो जीवन भए पनि हामी चाहिँ कहिलेकाहीँ के हुन्छ भन्दाखेरि प्रभु ख्रिस्टलाई बाहिर पठाइरहेको हुन्छ, प्रभु ख्रिस्टलाई चाहिँ बाहिर राखिरहेको हुन्छ, हामी चाहिँ अगाडि गइरहेको हुन्छ। त्यस कारणले कति ठाउँमा प्रभुले भनिराख्नु भएको छ, म त ढोकामा उभिरहन्छु, कहिले ढोका खोल्छौ भनेर, तिमीले ढोका खोलिदियो भने म भित्र आउँछु भनेर प्रकाशको पुस्तकमा भन्छ। ल्याउनु त, त्यहाँ चाहिँ भन्छ 2 अध्यायमा कि प्रभु येशू मसीह पनि त्यहाँ ढोकामै रुँगेर बस्नु भएको छ है। त्यो घरलाई चाहिँ अधिकार गर्नलाई चाहिँ आउनुहोस् 2 अध्यायमा, प्रकाशको पुस्तक 2 अध्यायमा होला,
3:20।
3:20 पढिदिनु त।
हेर, म ढोकामा उभिन्छु र ढकढकाउँछु।
उभिन्छु, ढकढक्याउँछु,
कसैले मेरो स्वर सुन्यो र ढोका खोल्यो भने म उसकहाँ भित्र आउनेछु र ऊ मसँग भोजन खानेछु अनि उसले मसँग खानेछ।
देख्नुभयो त, प्रभु येशू मसीह पनि ढोकामै हुनुहुन्छ, ढोकामै ढकढकाइराख्नुपर्छ। आज सारा संसार सबै मानिसको हृदयलाई परमेश्वरले चाहनुहुन्छ, सबको ढोका उहाँको चाहिँ ढकढकाइरहनु भएको छ। तर त्यो घरको मालिक कसलाई बनाउनु भएको छ तपाईँहरूले, हामीले त्यो घरको मालिक चाहिँ दुष्टलाई, यो संसारलाई, यो पापलाई, यो अधर्मलाई हामीले घरको मालिक बनाएको छौँ। हाम्रो हृदयको जुन घर हो त्यसलाई चाहिँ हामीले त्यो मालिक चाहिँ पापलाई मालिक बनाएको छौँ भने प्रभु येशू मसीहले बाहिर खटखटाइरहनु भएको छ हो। तर प्रभुले चाहनुहुन्छ त्यो घरमा आउन। त्यस कारणले तपाईँ र हाम्रो हृदय चाहिँ कस्तो छ? अब ख्रिस्टमा विश्वास गरिसकेपछि आज हामीले चाहिँ जहिले पनि हाम्रो घरको, हाम्रो ढोकाको अधिकारी, हाम्रो अधिकारी चाहिँ प्रभु ख्रिस्टलाई बनाउनुपर्छ हो। उहाँलाई सुम्पिनुपर्छ। उहाँले चाहिँ हाम्रो हृदयमा बास गर्न चाहनुहुन्छ। उहाँ चाहिँ हाम्रो हृदयमा बस्नु भएको छ। तर यहाँनिर यो लाउडिसियामा भएको मण्डलीको बारेमा यो लेखेको चिठी हो। लाउडिसियाको मण्डली प्रभु येशूको रगतले किनेको मण्डली थियो। त्यहाँ पनि सेवा गर्ने मानिसहरू थिए, तर त्यहाँ धेरैजना यस्ता पनि रहेछन् प्रभु ख्रिस्टलाई चाहिँ ढोकाबाट बाहिर निकालिसकेको रहेछ, आफू मात्रै भित्र बसेको रहेछ। भित्र चाहिँ उसले अब प्रभु येशू मसीहले ठाउँ खाली छोड्ने बित्तिकै त्यहाँ ढोका ढकढकाउने त को भयो त? अब पाप भयो होइन, त्यो पाप भनेको शत्रु होइन त, शैतान होइन त, हो। त्यस कारणले दुवैजना ढोकामा ढकढकाउन आउँछ। पापले पनि ढोकामै रुँगेर बस्छ, प्रभुले पनि ढोकै ढकढकाएर बस्नु भएको छ। तर त्यो घरमा चाहिँ अब जसले प्रभुलाई चाहिँ स्वीकार गरेर त्यो घरको चाहिँ ढोका खोलिदियो, प्रभुलाई स्वीकार गरेर प्रभु चाहिँ हामीसँग बस्न चाहनु भएको छ। त्यसैले यो मण्डली, यो सङ्गति, यो प्रभुको रगतले किनेको हामी चाहिँ यो ख्रिस्टमा विश्वास गर्नु भनेको त कति ठुलो कुरा रहेछ त, हो। हाम्रो अधिकारी चाहिँ प्रभु ख्रिस्ट हुन चाहनुहुन्छ। त्यस कारणले हामीले उहाँलाई ढोका खोलिदियौँ भने हामीले पाउने कुरा यति मात्रै रहन्छ, उहाँ हामीसँगै बस्नुहुन्छ अरे, हामीसँगै खानुहुन्छ अरे, हामीसँगै रमाउनुहुन्छ अरे। अनि त्यहाँदेखि 21 पदमा भन्नु त पढ्नु त अझ हाम्रो इनाम त्यहाँ छ।
जसले जय पाउँछ उसलाई म मेरो सिंहासनमा मसँग बस्न दिनेछु, जसरी मैले पनि जय पाएँ र मेरा पितासँग उहाँको सिंहासनमा बसेँ।
हजुर, देख्नुभयो, ख्रिस्टमा हामीले सँगै बस्छौँ, सँगै खान्छौँ, ख्रिस्टलाई हामीले स्वीकार्छौँ भने त यहाँ इनाम रहेछ, हामीलाई सिंहासनमा रहेछ। तर शत्रुले चाहिँ हामीलाई कहाँ लान्छ? शत्रुले चाहिँ हामीलाई नरकमा लान्छ, हो। तर प्रभु ख्रिस्टले चाहिँ हामीलाई सिंहासनमा बसाउन चाहनुभएको, उहाँको सिंहासनको नजिकमा हामीले राख्न चाहनुभएको अरे। यत्रो हामीलाई चाहिँ यो त इनाम पो छ त। त्यस कारणले चाहिँ जुन यो इनाम जब हामीले पाइसक्यौँ मण्डलीमा, प्रभु ख्रिस्टमा आएर हामीले यो इनाम चाहिँ महसुस गरिसक्यौँ। यो मण्डली मैले भनिरहेको छु, मण्डली भनेको चाहिँ ख्रिस्टमा भन्ने बुझ्नु है। मैले कतिपय शब्दहरू उच्चारण गर्दाखेरि अलिक ख्रिस्ट हो, जुन ख्रिस्टमा चाहिँ जब हामी आउँछौँ, ख्रिस्टमा आइसकेपछि चाहिँ नत्र मण्डली मात्रै त धेरै छ मण्डली पनि, यो लौडिसियाको पनि मण्डली नै थियो नि होइन, तर नामको मात्रै मण्डली थियो। ए म त धनी छु भन्दो रहेछ मण्डलीले, म त के अरे धनवान छु भन्दो रहेछु, म त राम्रो छु शुद्ध छु भन्दो रहेछ, तर त्यही माथि 17 पदतिर पढ्दाखेरि म धनी छु भन्छस्, तर सबैभन्दा गरिब त कङ्गाल त तैँ छस् है भन्दो रहेछ नि त। त्यो मण्डलीलाई नै भनेको नि। त्यसैले मण्डलीले नै मुक्ति दिने होइन हामीलाई, मण्डलीले हामीलाई त्यो परमेश्वरको स्वर्गीय सिंहासनमा लाने होइन, ख्रिस्टले चाहिँ हामीलाई लानुहुन्छ, हो। त्यसैले मण्डली चाहिँ के हो, हामी जनहरूलाई, पवित्र जनहरूलाई राख्ने ठाउँ भन्ने हामी बुझ्नुपर्छ है, सङ्गतिको एउटा ठाउँ भन्ने बुझ्नुपर्छ। त्यस कारणले सबै मण्डलीले स्वर्ग नलाने रहेछ, सबै मण्डलीले मुक्ति नदिने रहेछ, मुक्ति चाहिँ ख्रिस्टले दिनुहुने रहेछ। त्यस कारणले चाहिँ या उनीहरूलाई यो लौडिसियाको मण्डलीलाई चाहिँ तिमीहरू धनी छु भन्छौ, घर त तिमीहरूको ठुल्ठुलै छ, हामी त धनी मण्डली, सबै लाउरे लाउरे हो, हामी त सबै धनी धनी हो, केही टेन्सन छैन। 1 करोड भने त अहिले हाम्रो लागि त केही कुरा होइन, अहिले निकाल्न सक्छौँ हामी। सेवा गर्नु कुनै ठुलै कुरा छैन, दुई चार राँगा त हामी अहिले काटिदिन्छौँ। धनी मण्डलीले यसो भन्ने हो नि त, हो, पैसा टन्नै भएपछि त हो भन्दा, तर परमेश्वरले चाहनुभएको धनी चाहिँ त्यस्तो होइन नि त, हो। परमेश्वर अनि यी यो लाउडिसियामा भएको मण्डली चाहिँ त्यस्तो रहेछ क्या, म त धनी छु, केही कुराको कमी छैन, प्रभुको दासहरू आयो भने जतिजना दासहरू आयो भने 5 दिन पनि पालेर म वचन खुवाउँछु। अहिले हामी गरिब मण्डलीले त कति प्रभुको दासहरूले बोलाउनु पनि सक्दैनौँ नि, कालिम्पोङबाट बोलाउनु पर्छ, टाढाबाट आउँछ, बस भाडा तिर्नु पऱ्यो, कतिजना बुढापाका आयो भने प्लेन भाडै तिर्नु पऱ्यो, मण्डलीमा पैसा छैन, हुन्छ त? हुँदैन नि। राम्रो राम्रो ठुल्ठुलो दासहरू पनि ल्याउन सक्दैनौँ नि हामीले, हो। पैसा टन्नै भए त ल्याउँथ्यौँ, प्लेनमा चढाएर ल्याउँथ्यौँ, हो, 8, 2, 10, 8 दिन सेवै राख्थ्यौँ। अब भात नखाइकन सेवा पनि हुँदैन, सेवा राख्यो भने एक दिन सेवा राख्यो भने 1.5 लाख जान्छ है, हो कि भन्नु त? 100-150 जनाको सेवा हुन्छ एक दिन बस्यो भने, गोसेनमा दसैँमा एक दिन मात्रै सेवा राख्दाखेरि पनि कति खर्च भयो दाजु, त्यो मासु पकाएको दिन सोधेको 1.5 लाख जति खर्च भयो भन्थ्यो। साधारण मासु खुवाउँदा पनि, च्याङ्राहरू खुवायो भने त 3 लाख 4 लाख पुग्दो रहेछ, हो। पैसा पनि सेवा पनि हुँदैन, हो। तर प्रभुले त्यो हेर्नुहुन्न। यहाँ यो लाउडिसियाको मण्डली, अहिले हाम्रो मण्डलीको दर्शन है, यो लाउडिसियाको मण्डली चाहिँ अन्तिममा लेखेको छ नि, तर अहिले धेरैजसो मण्डली चाहिँ फेरि यही लाउडिसियाको मण्डली हो, अन्तिममा लेखेको मण्डली, यो अन्तिम मण्डली पनि हो। अहिले हाम्रो स्थिति यस्तै छ, पैसामा धनी भयौँ हामी, सबै कुरामा धनी भयौँ भने हामी धनी जस्तो लाग्छ, तर हामी आत्मामा चाहिँ गिरेको हुन्छ, हँ। त यहाँ प्रभु चाहिँ हाम्रो ढकढक, यहाँ ढकढक प्रभुले चाहिँ ढोकामा आएर ढकढकाउनु पर्ने अवस्था आयो नि त। हलो हलो गरेर ढकढकाउनु पऱ्यो नि। अब घोच्दाखेरि पनि सुन्दैन, चिठी पठाए आउँदैन, उर्दी गरेर आउँदैन, अब लास्टमा त ढोकामै बोलाउनु जानु पऱ्यो। कहिलेकाहीँ त यस्तै हुन्छ हामी सङ्गति जाँदाखेरि, भाइ सङ्गति आउनु भएन त हौ, यो हप्ता त भनेको खै यस्तै भयो, बिजी भयो भन्नु है। त्यहाँदेखि अब कतिपय त हाम्रो यस्तै हुन्छ, सेवा विश्वास यो हप्ता आउँछ, अर्को हप्ता आउँदैन, तेस्रो हप्तादेखि त यो प्रभुको दासले फोन गर्छ कि भनेर फोन पनि स्विच अफ गरिदिन्छ। बाटोमा भेट्यो भने यही बाटो हिँड्छ प्रभुको दास, यताबाट नजानु पऱ्यो उताबाट जानु पऱ्यो भने हिँड्नेछ। अब ढकढकाउनु पर्ने स्थिति आयो नि, अब सेवामा आउनु विश्वासीहरूले जानुपर्छ। अब कति अवस्था यस्तो हुन्छ भन्दाखेरि नराम्रो हुन्छ, कुनै मान्छेको कुरा गरे जस्तो हुन्छ, हामीलाई यस्तो अनुभव हुन्छ क्या, बहिनी सेवा आउनु भएन त हौ भनेर फोन गरेको बिहानै खै यस्तो भयो उस्तो भयो भन्नु पनि होइन, ट्याक्कै फोन काटेर त फोनै लागेन हौ त्यहाँदेखि त।
अब के गर्नु, अब त्यस्तोलाई त अब के गर्नु, डेरा देखेको पनि छैन। अब एक दिन जाउँ भन्दैछु मिलाएर, ढटेकाउनै पऱ्यो नि त। अब अहिले यस्तो स्थिति आएको छ, ढटेकाउनै पऱ्यो, बोलाउँदा आउँदैन, सुन्दा आउँदैन, कोठामै ढोकामै गएर ढकढकाउनु पऱ्यो क्या। यस्तो स्थिति छ यो लाउडिसियाको मण्डली भएको भाइलाई। धनी छु भन्दो रहेछ, तर यस्तो खालको गरिबी हुँदो रहेछ है। त मण्डलीमा आएर मात्रै काफी छैन रहेछ क्या, विश्वासमा गरेर मात्रै काफी छैन रहेछ। हामी चाहिँ बढिरहनु पर्ने रहेछ, न तातो न चिसो भनेर यो लाउडिसियाको मण्डलीलाई भन्छ। चिसो पनि छैन, तातो पनि छैन है। आज पनि त्यस्तै, भोलि पनि त्यस्तै, सधैँ खालको त्यस्तै। त्यसैले प्रभुले चाहिँ हामी चाहिँ त्यस्तै चिसो र तातो, न चिसो न तातो भएको चाहनुहुन्न हो। हामीलाई चाहिँ तातो गरम जोसिलो भएको हामीलाई चाहिँ प्रभुले चाहनुहुन्छ। त्यस कारणले आज हामीलाई चाहिँ परमेश्वरले यो मण्डलीमा ल्याएर चाहिँ हामीलाई उत्साह दिन चाहनुहुन्छ हो, हामीलाई हिम्मत जोस दिन चाहनुहुन्छ सेवामा। त्यस कारणले हामी चाहिँ जब आइरहन्छौँ, जब सङ्गतिमा हामी भेला भइरहन्छौँ नि, सङ्गतिको रहस्य त त्यो पो हो त। सङ्गतिले चाहिँ हामीलाई के गर्छ? जोसिलो बनाउँछ, खार्दै लान्छ, तिखार्दै लान्छ क्या हामीलाई हो, हामीलाई सफा पवित्र बनाउँदै जान्छ। त्यस कारणले यो हिब्रूको पुस्तकमा आउनुहोस् त, हिब्रूहरूलाई भनेको छ तिमीहरूले चाहिँ एकसरी एक ठाउँमा भेला हुनु नछोड है। हामी चाहिँ भेला हुनको लागि एक ठाउँलाई टोक्नलाई, एका दुसराको कुरा गर्नलाई, एका दुसरालाई गिराउनलाई, एका दुसराको चाहिँ षड्यन्त्र गर्नलाई होइन नि त। संसार त यसरी भेला हुन्छ। संसारको भेला हुनुलाई चाहिँ के भनिन्छ? संसारमा मान्छे भेला हुँदा चाहिँ मिटिङ भन्छ, छलफल भन्छ होइन। संसारमा चाहिँ त्यही हुन्छ, छलफल मिटिङ हुन्छ, कसरी भेला हुने। तर हाम्रो भेला भए चाहिँ हाम्रो छलफल मिटिङ भन्नु हुँदैन। अहिले हाम्रो पनि यो कति इङ्ग्लिस त मलाई त्यति धेरै पढ्न आउँदैन, मिटिङको अर्थ के हुन्छ मलाई थाहा छैन है। मिटिङको अर्थ भेट हुनु, गफगाफ गर्नै हुन्छ होला। तर हाम्रो प्रभुको दासहरूले हामीले पनि आज यो सन्डे क्लासको मिटिङ थियो अथवा हाम्रो यो यस्तो मिटिङ थियो भन्छ है। अब यो मिटिङले ठिक अर्थ दियो कि दिएन मलाई त थाहा छैन। नेपालीबाट चाहिँ मिटिङ ठिक लाग्दैन जस्तो लाग्छ मलाई। मिटिङमा चाहिँ छलफल हो, मिटिङ भने खासमा भेला हुनु हो। त्यो मिटिङ छलफल हुँदा चाहिँ खालि यसरी कसरी गरौँ भनेर टिक्रम दिमाग लगाउने कुराहरू हुन्छ हो। हामी चाहिँ सङ्गति हो, यो चाहिँ ख्रिस्टको सङ्गति। हामी चाहिँ सङ्गतिमा भेला भएको, सङ्गति थियो भन्नुपर्छ हामीले। अब मिटिङ थियो भन्दाखेरि के हो है मलाई थाहा छैन है, यसले फेरि बाटो भयो भन्ला होइन। सङ्गतिमा गएको थिएँ, सङ्गतिमा थियौँ भन्नुपर्छ हामीले क्या। अनि हामी एका दोस्रामा भेट हुँदाखेरि पनि कुरा गऱ्यौँ, छलफल गऱ्यौँ, भेटघाट गऱ्यौँ भन्नु हुँदैन। एउटा कुरा थियो, कुरा गरेर कुराकानी गरेर आएको भन्नु हुँदैन। हामी चाहिँ बातचित हुनुपर्छ। बातचितले चाहिँ सन्डे दाजुभाइको बातचित भन्छ हो कि भन्छ, शुक्रबार उपवास चाहिँ दाजुभाइको बातचित भन्छ, अरू दिन जिम्मेवारीको बातचित भन्छ। त्यो चाहिँ बातचित भन्नुपर्छ, छलफल मिटिङ भन्नु मिल्दैन। त्यो चाहिँ बातचित हो। बातचितले चाहिँ समस्या र समस्याको समाधान गर्छ। बातचितले चाहिँ हो, छलफलले के गर्छ? नराम्रो पनि राम्रो हुन्छ, राम्रो छलफलले जे त्यो एउटा भिड जस्तो हो, त्यसले सही निर्णय दिँदैन छलफलले, बातचितले चाहिँ सही निर्णय गर्छ। त्यसैले विश्वासीको चाहिँ के हुनुपर्छ अरे? विश्वासीको जहिले पनि कुरा हुनु हुँदैन, विश्वासीको जहिले पनि बात हुनुपर्छ अरे, बातचित हुनुपर्छ अरे। हो, बातचित भनेको त्यस्तो अरे। त हामीले यहाँ के विषयमा हेर्दै थियौँ भन्दाखेरि ख्रिस्टको सङ्गतिमा चाहिँ हामी बोलाइएका छौँ, हामी सङ्गतिमा आएका छौँ। त्यस कारणले यो सङ्गतिले चाहिँ हामीलाई, सङ्गति बिनाको चाहिँ हाम्रो जीवन ख्रिस्टमा विश्वास गरेर मात्रै काफी छैन रहेछ, सङ्गतिमय जीवन हुनुपर्ने रहेछ हाम्रो। सङ्गतिबाट हामी चाहिँ टाढा हुनु हुँदैन रहेछ भन्ने कुरा गरेर हिब्रूको विश्वासीहरूलाई हिब्रूमा चाहिँ लेखेको पत्र चाहिँ के छ? तिमीहरू जहिले पनि अनि एक ठाउँमा भेला भइराख्नु, एक ठाउँमा जम्मा भइराख्नु, प्रभुको उत्साह, एक दुसरालाई उत्साह दिइराख्नु भनेर यो भनेको कुरा चाहिँ कतै म आउँदा चाहिँ तिमीहरू लडिरहेको हुन्छौ कि गिरिरहेको हुन्छ कि त्यस्तो पाउँछ कि पाउँदैन। त्यस कारणले कति सङ्गतिमा हामी नआउँदाखेरि चाहिँ कहिलेकाहीँ हामी लडिपठाउँछ भनेर आउनुहोस् त हिब्रूको पुस्तकबाट हामी एक दुईवटा वचन हेरौँ ल। अब 2 अध्यायमा आउनुहोस् त, हिब्रूको पुस्तक 2 अध्यायमा, यहाँ 2 अध्यायमा चाहिँ के भनेको छ भने 2 पदमा, ए 2 अध्यायको 1 पदमा पढिदिनुहोस् त।
त्यसै कारण हामीले जे सुनेका छौँ ती कुराहरूमा हामीले साह्रै ध्यान दिनुपर्छ, नत्र कुनै समय हामी तीदेखि बगेर जानेछौँ।
अब हेर्नु है, यहाँ सुनेको कुराहरू छ, हामीले सुनेर हामीले विश्वास गऱ्यौँ, सुनेरै हामीले हृदयमा स्वीकार गऱ्यौँ। जुन ख्रिस्टको सुसमाचार हो त्यो कुरा चाहिँ अब जब हामीले सुन्यौँ, त्यो कुरालाई सुनेर हामीले जुन विश्वास गऱ्यौँ भने चाहिँ अब त्यसलाई एकदमै ध्यान दिएर हिँड्नुपर्छ। विश्वास त एक दिन गऱ्यौँ, त्यहाँदेखि फेरि लटरपटरको जिन्दगी सधैँ जिराख्यौँ भने चाहिँ हामी बगेर जान्छौँ अरे क्या है। जरा नगाडेपछि के हुन्छ त भनेपछि बगेर जान्छ नि। जरा नगाडेको रुख के हुन्छ? पहिरो आएपछि लडेर जान्छ नि हो। जरा गाडेको छैन भने त्यो पुक्लोकै ढलिहाल्छ। त्यसैले जरा गाड्नुपर्छ। त्यसैले परमेश्वरको वचनमा हामीले ध्यान दिएर सुन्नु, ध्यान दिएर हामी बस्नु, ध्यानसित सुन्नु भनेको चाहिँ परमेश्वरको वचनलाई हामीले मनन गर्नु, परमेश्वरको वचनलाई चाहिँ ध्यान दिएर हाम्रो जीवनमा प्रयोग गर्नु क्या। आउनुहोस्, पहिलो भजन सङ्ग्रह भन्छ, आउनुहोस् त, भजन सङ्ग्रह भन्छ जसले चाहिँ वचनमा मनन गर्छ अरे क्या, वचन चाहिँ हामीले मनन गर्नुपर्छ भन्छ।
भजन सङ्ग्रह 1 अध्यायमा आउनुहोस्, 2 पदमा पढिदिनुहोस् त।
तर उसको आनन्द परमप्रभुको व्यवस्थामा हुँदछ र उहाँकै व्यवस्थामा दिनरात मनन गर्दछ।
व्यवस्था उहाँको वचनलाई हामीले जब दिनरात मनन गर्छौँ, दिनरात मनन गर्नुपर्छ। त दिनरात हामी मनन गर्छौँ भने के हुन्छ अरे भनेर तल 3 पदमा लेखेको छ, पढ्नु त।
तब ऊ पानीका नदीहरूको किनारमा रोपिएको रुख झैँ हुनेछ, जसले आफ्नो ऋतुमा आफ्नो फल फलाउँदछ, उसको पात पनि ओइलिने छैन, अनि उसले जे गर्दछ त्यो सफल हुनेछ।
हजुर। देख्नुभयो, पानीको किनारमा, नदीको किनारमा, पानी भएको ठाउँमा रोपिएको बिरुवा त कस्तो हराभरा, गहिरो गहिरो जरा, अब आँधी आउँदैन नलड्ने, हराभरा असल असल फल लाग्ने रुख पो हुन्छ त नदीको किनारमा रोपिएको बिउ भनेको चाहिँ, बिरुवा भनेको चाहिँ हो। बन्जरो ठाउँमा, सुक्खा ठाउँमा रोपिएको बिरुवाले चाहिँ फल फल्न सक्दैन। त्यसैले पानीको नजिकमा, पानीको किनारमा रोपिएको बिरुवाले चाहिँ असल फल दिन्छ, ठुलो ठुलो वृक्ष बन्छ, धेरैलाई शीतल दिन्छ। के हो त? हामीले प्रभुलाई विश्वास गरेर हाम्रो वचनमा मनन गरेर हिँड्नु, विश्वासमा हामी बढ्नु भनेको चाहिँ के हो त भन्दाखेरि हामी चाहिँ पानीको नदी नजिकमा रोपिएको बिरुवा जस्तो अरे क्या। त्यो चाहिँ अनि अब बगेर जाँदैन क्या, नत्र भने चाहिँ के हुन्छ, हामी बगेर जान्छ, जरा नगाडिएको हुनाले। आउनुहोस् फेरि हिब्रूकै पुस्तकमा यहाँ के भनेको छ कि हामी चाहिँ त्यसैले जरा गाडिएको हुनुपर्छ, त्यो चाहिँ बगेर जाउला है, तिमी बगेर जाउला, जरा चाहिँ तिमीले हाल्नुपर्छ, वचनमा चाहिँ ध्यान दिनुपर्छ भनेर यहाँ लेखेको छ। नत्र हामीले यसकारण हामीले जे सुनेका छौँ ती कुराहरूमा हामीले ध्यान साह्रै दिनुपर्छ, नत्र कुनै समय हामी बगेर जानेछौँ है। बगेर जान सक्ने, चिप्लेर जान सक्ने, लडेर जान सक्ने हुन्छ है। कतिजना यसरी चिप्लेर लडेर पनि जान्छ। आएको त हो, सेवा त गरेको, 3 वर्ष सेवा गरेको भन्छ, तर पछि कतिजना ब्याकस्लाइड भएर जान्छ। हामी पनि कतिजना त्यस्तै भयो, कतिजना देख्यौँ हामीले। किन भन्दाखेरि जरै गाडेन, वचनलाई मननै गरेन, उसले कहिले विश्वासै गरेन। त्यस कारणले मण्डलीमा आउनु काफी छैन, वचनलाई मनन गर्नुपर्छ भन्ने कुरा हो यो। त्यसैले हिब्रूहरूलाई परमेश्वरको यो आत्मा प्रेरणाद्वारा भएको छ, वचन चाहिँ तिमीहरूको जीवनमा मनन हुनुपर्छ, वचनले चाहिँ जरा गाड्नुपर्छ, नत्र भने तिमीहरू एक दिन बगेर जान्छौ। यो एउटा चेतावनी हो है, एउटा चाहिँ एउटा शिक्षा हो। त्यस कारणले परमेश्वरले चुनिएकै जन हो इजरायलीहरू है। उनीहरूलाई चाहिँ मिश्रबाट निकालेर ल्यायो, मिश्रबाट निकालेर उनीहरूले चाहिँ कनानमा दुध र मह बग्ने देश, राम्रो देशमा लान भलाइ गर्न चाहेको परमेश्वरले नि त। तर उनीहरूले विश्वास गरेनन्, उनीहरू चाहिँ बाघी भए, बिच बाटोमा आएर उनीहरूले चाहिँ गनगन गरे, केही छिनको तिर्खा केही छिनको भोक सहन सकेनन्, उनीहरूले चाहिँ गनगन गनगन गरे, उनीहरूले चाहिँ विश्वास गरेनन्, उनीहरूले चाहिँ विश्वासमा कमजोर भए। साथै उनीहरूको अगाडि चाहिँ त्यत्रो चमत्कार भएको थियो, लाल समुद्र चाहिँ दुई भाग भएको थियो। त्यो चाहिँ असम्भव कुरा थियो नि त। लाल समुद्र दुई भागै भएको थियो, उनीहरूको आफ्नै आँखाले देखेको थिए, उनीहरूले विश्वासमा जिउनु पर्थ्यो। हामी पनि आज यस्तै परमेश्वरले मुक्ति दिनुभयो, तर हामी विश्वासमा कमजोर हुन सक्छ क्या। हामी विश्वासमा कमजोर हुन्छौँ, हामीले भने जस्तो भएन त, चिताए जस्तो भएन त भनेर हामीलाई शङ्काहरू उत्पन्न हुन्छ, अनि हामी चाहिँ विश्वासमा कमजोर हुन्छौँ, विश्वासमा चाहिँ हामी लड्छौँ। त्यो लाल समुद्रलाई दुई भाग पार्दाखेरि चाहिँ अहिले हामी सोच्दाखेरि चाहिँ कसरी भयो होला त, कसरी भयो होला? तपाईँहरूलाई यो कुरा लाग्छ मनमा? लाग्छ? मलाई चाहिँ मनमा सुरु सुरुमा विश्वास गर्दा झन् धेरै लाग्थ्यो, यो लाल समुद्र चाहिँ देउताको पाला थियो होला उहिले, अब यस्तो भयो पनि कि या कथा मात्रै लेख्यो कि बाइबलमा। अब अहिले कसले सक्छ त्यो लाल समुद्र दुई भाग पार्नलाई? होला सक्छ पनि होला, हरेक बुद्धि लगाएर बम पड्काएर दुईतिर गाह्रो लगाएर धेरै सक्छ पनि होला। त्यतिखेर त्यस्तो पनि थिएन, कुनै बम पनि बनेको थिएन त्यतिखेर। अहिले चाहिँ एउटै बमले समुद्रै सुकाउन सक्छ भन्छ हो, त्यस्तो त्यस्तो बमहरू बनेको छ अरे अहिले त। अनि तर त्यो बेलामा त्यस्तो पनि थिएन। कसरी यो लाल समुद्र दुई भाग भयो, बिचमा मान्छे हिँड्यो त भन्दाखेरि ठुलो विश्वासको कुरा छ। हामी विश्वासीले, तर जब जब अलिकति विश्वासमा बढ्दै गएपछि मलाई अहिले लाग्छ हो दुई भागै भएको थियो, कन्फर्म भएको थियो दुई भाग। र त परमेश्वर हुनुहुन्छ, उहाँले सबै कुरा गर्नुभयो त उहाँ परमेश्वर हुनुहुन्छ। हामीले जस्तो कसरी हौ, के गरेर हुन्छ, कुन उपाय लगाउँ, संसारको इन्जिनियरहरू कता छ, बम बनाउनेहरू कता छन्, तिनीहरूलाई भेला पारेर यहाँ भनेर भन्नुपर्ने हो भने उहाँ के को लागि परमेश्वर? परमेश्वरै भएन त्यो त। तर परमेश्वरले सक्नुहुन्छ, उहाँले सक्नुभयो, मुखको वचनले उहाँले सक्नुभयो, मुखको वचनले उहाँले सृष्टि, यो सारा संसार सृष्टि गर्न सक्नुभयो भने उहाँको मुखको वचनले उहाँले जे पनि गर्न सक्नुहुन्छ। त्यो त लाल समुद्र दुई भाग पार्नु त सानो कुरा, सृष्टि उहाँले गर्नुभयो, यो आकाशको यो ब्रह्माण्ड सबै कुरा उहाँले आफ्नो वचनद्वारा बनाउनु भयो भने लाल समुद्र दुई भाग पार्नु त त्यो त के कुरा हो त हो? त्यो त चुट्कीको पनि बल गएन त्यसमा त प्रभुलाई।
त्यसैले विश्वास भनेको त्यो हो क्या। त्यो कारणले चाहिँ विश्वासमा हामी बढेर जानुपर्छ।